सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिले सेवाग्राहीलाई तपाईँहरूले दिइरहेको सेवा सुविधा के कस्ता रहेका छन्, जानकारी गराइदिनुहोस्।
मेरो नाम राम दत्त पन्त, अधिकृत छैटौँ यातायात व्यवस्था कार्यालय महेन्द्रनगर। यस कार्यालयबाट प्रवाह हुने सेवाहरूमा हामीले प्रचलित ऐन कानुन नियमअनुसार जनतालाई दिनुपर्ने सेवाहरू हामीले सहज रूपमै गरिरहेका छौँ भन्ने हाम्रो दाबी छ। बाँकी त्यो कुराहरू त अब जनताले मूल्याङ्कन त जनताले गर्लान्। सेवा हामीले सरल रूपमा नै सञ्चालन गरिरहेका छौँ। यसलाई यहाँ त्यस्तो भिडभाड पनि त्यति हुँदैन, यता अन्य यातायात व्यवस्था कार्यालयको जस्तो यहाँ सहजै रूपमा काम गर्न सकिने वातावरण छ।
सर, तपाईँहरूको कार्यक्षेत्र यो जिल्लाभरि हो,
हाम्रो कार्यक्षेत्र यो जिल्लाभरि महाकाली अञ्चल यातायात व्यवस्था कार्यालय भनेपछि अहिले त अब यो यहाँ चाहिँ यातायात व्यवस्था कार्यालयहरू डडेलधुरा, डोटी, कैलाली अनि कञ्चनपुरमा खुलिसकेका छन्। अब क्षेत्र भनेपछि त्यस्तो अब त केही भएन। जो बैतडीको मान्छेले पनि गाडी किन्यो भने बैतडीमा पनि यही नियम कानुन त यही त लागु हुने त हो यातायातको, त्यस्तो छ।
कार्यक्षेत्र भन्ने हुँदैन।
कार्यक्षेत्र भन्ने त अब के त्यस्तो खासै तोकिएको कार्यक्षेत्र त छैनन्। गाडी त नवीकरण, दर्ता, नामसारीका कुराहरू यो व्यवस्था कार्यालयबाट नै, मान्छे कहीँको भयो भने सेवा त यहीँबाट प्रवाह हुने हो। त्यस्तो चाहिँ यहाँको यति मात्रै गर्ने भन्ने हुँदैन।
सर, यातायात क्षेत्रमा धेरै विकृति विसङ्गतिहरू छन् भनेर जनताले आरोप लगाउनुहुन्छ, तपाईँहरूलाई गुनासो गर्नुहुन्छ हामीलाई। यो विकृति विसङ्गति हटाउनको लागि के गरिनु पर्ला, के मान्नु भएको छ तपाईँले?
साँच्चै ठिकै हो। यातायातसित सम्बन्धित कुराहरूमा केही जनगुनासाहरू विगतदेखि नै भइरहेका हुन्, नभएका पनि होइनन्। तर विद्यमान चाहिँ ऐन कानुन पनि यातायात व्यवस्था सम्बन्धीका अलि झन्झटिला। अहिले त चाहिँ यो चाहिँ यातायात सम्बन्धीको ऐन र नियमावली सुदूरपश्चिमको ऐन र नियमावलीले चाहिँ यहाँ चाहिँ काम गरिरहेका छ। बाँकी केही त्यसमा नभएका कुराहरू हामी सङ्घीय यातायात व्यवस्था ऐन नियमअनुसार काम गरिरहेका हुन्छौँ। र जनगुनासोको सवालमा अब केही कुराहरू त छन्, भएका होइनन्, जनगुनासा हुन्छन्। मान्छेहरू कहले तत्कालै अब के नियमले नमिल्ने कुरो त अब कर्मचारीले कसरी गर्छन्, नियमसित सम्बन्धित कुराहरू कर्मचारीले अब गरेकै हुन्छन्, त्यसमा आनाकानी गर्दैनन्। कहाँनिर अब भिडभाड भएर अलिकति सेवा चाहिँ प्रवाहमा अलि अवरोध भइरहेको हुन्छ र त्यही हिसाबले पनि जनगुनासाहरू आउने गर्छन्। त्यस्तो चाहिँ खासै त्यति धेरै चाहिँ अप्ठ्यारो यहाँ चाहिँ छैन। हाम्रो कञ्चनपुर यो महाकाली यो कञ्चनपुर यातायात व्यवस्था कार्यालयमा हामीले सेवा प्रवाहलाई अलिकति सरल चुस्त तरिकाले नै गरिरहेका छौँ भन्ने हाम्रो दाबी छ।
तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौतीहरू, टेक्निकल इररहरू खास के हुन्छन् बेला बखतमा भनिदिनुहोस् न सर।
हाम्रो काम गर्ने दौरानमा सर हाम्रो यो सम्बन्धी टेक्निकल कुराहरू पनि अलि आउँछन् कहिलेकाहीँ, जस्तो हाम्रो ट्रायलका कुराहरू छन्, अन्य कुराहरू छन्। हामीसित जनशक्ति त पर्याप्तै छ होइन, सरकारले दिएकै छ काम गर्ने दौरानमा, तर काम चाहिँ हाम्रो उसमा अब कहाँनिर अब के कानुनको हामीले चाहिँ कर्मचारीले नबुझ्दाखेरि पनि केही कुराहरू जनगुनासा आउने अनि समस्या आउने हुन्छन्। ती कुराहरू हामी माथिल्लो निकायसित सम्पर्क गरेर त्यो चाहिँ समाधान गर्ने गरेका छौँ।
सर, जरिवाना कुन अवस्थामा लाग्छ?
जरिवाना सर अब त्यो कानुनले तोकेभन्दा केही चाहिँ म्याद नागेर आयो भने त्यसमा चाहिँ जरिवाना लिने कानुनमा नै प्रष्ट व्यवस्था गरेको हुन्छ राज्यले।
लाइसेन्स र बिल बुकको म्याद सकियो भने 90 दिनभित्र हामीले गर्यौँ भने त पैसा केही लागेन होइन सर?
90 दिनभित्र थप म्याद हो सर, त्यो 90 दिनभित्र गर्नु पर्यो, 90 दिनभित्र गर्नु पर्यो। त्योभन्दा 91 92 दिनमा गयो भने जरिवाना लिने व्यवस्था छ, कानुनी व्यवस्था छ।
सर, तपाईँहरूले यहाँ बायोमेट्रिक पनि गर्नुहुन्छ, लिखित हुन्छ होइन, ट्रायल हुन्छ।
हजुर,
लिखित दिएको कति दिनपछि ट्रायल गराउनुहुन्छ?
त्यो सर अब हाम्रो अफिसको उयोहरू हुन त भिडभाड नभएपछि हामीलाई त्यो धेरै नभएपछि हामी 14-15 दिनमा पनि लिखित परीक्षा के अरे फर्म भरेको 14-15 दिनमा लिखित गर्छौँ। त्यसको लगभग तुरुन्तै चाहिँ ट्रायल पनि पास भएका मान्छेहरूको ट्रायल गरेर रिजल्ट
धेरै दिन कुर्नुपर्छ भन्ने गुनासो पनि हामीले सुन्यौँ सर, के हो?
होइन। त्यस्तो हामीले यहाँ धेरै दिन त छैन होला, जनगुनासो त अब कसैले गर्लान्, तर त्यस्तो चाहिँ हामीले ट्रायल र लिखित परीक्षा हामी फटाफट नै गरिरहेका हुन्छौँ।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? विशेष गर्नुपर्ने कुन कुन निकायसित हो तपाईँहरूले समन्वय सहकार्य?
हाम्रो समन्वय भनेको सर अब ट्रायल यो लाइसेन्स सम्बन्धीको लागि हाम्रो जिल्ला ट्राफिकसित एकदम चाहिँ निकट रहेर उहाँ जिल्ला ट्राफिकको पनि हाम्रो यातायात व्यवस्थापन यो समिति हुन्छ, त्यसमा कार्यालय प्रमुख ट्राफिकबाट र हाम्रो इन्जिनियर साहब 3 जनाको समिति हुन्छ, तिनले नै चाहिँ व्यवस्थापन गर्ने हो त्यो सम्बन्धित कुराहरू।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो, काम गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
हाम्रो के छ भने काम गराइमा त हाम्रो यहाँ त्यस्तो हुँदैन, कहाँनिर कानुनी दुविधाले गर्दाखेरि अलि काम गराइमा ढिला सुस्ती नि, अनि कर्मचारीले पनि हामीले पनि अलि नबुझेर कहाँनिर त्यस्तो चाहिँ ढिला सुस्ती, तर त्यस्तो गाह्रो चाहिँ काम भएको छैन। यहाँबाट हुने काम यो यातायात व्यवस्था कार्यालय महेन्द्रनगरले गर्नुपर्ने कामहरू सम्पूर्ण चाहिँ यहाँ त्यस्तो चाहिँ ठिकै तरिकाले सञ्चालन भइरहेको छ, गरिरहेको छ। फेरि हाम्रो यहाँ चाहिँ कार्यालय प्रमुखको के छ भने यहाँ चाहिँ उपसचिव स्तरको कार्यालय दरबन्दी रहेको र यहाँ चाहिँ हाल चाहिँ हामी छैटौँ तहका 2-3 जना कर्मचारीले मात्र यो विगत एक वर्षदेखि कार्यालय प्रमुख नभएर त्यस्तै हामीले नै सञ्चालन गरिरहेको र हाम्रो सुदूरपश्चिमको भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट हाम्रो एकजना सरलाई तारादत्त भट्ट सरलाई निमित्त दिएर निमित्तकै भरमा चलिराखेको छ। तैपनि हामीले जेनतेन चाहिँ कार्यालय प्रमुख नभएर पनि चलाइरहेका छौँ। कार्यालय प्रमुख भइदिएपछि अरू चाहिँ बेटर हुन्थ्यो र सेवा प्रवाह अलि सुस्त दुरुस्त र चाहिँ राम्रै तरिकाले सञ्चालन गर्न सकिने अवस्था हुन्थ्यो।
बिचुलियाहरूको बिगबिगी कम गर्नका लागि कार्यालयमा भएका प्रयासहरू खास के हुन् त सर?
बिचौलियाहरू जुन चाहिँ हाम्रो यो यातायात भयो, मालपोत भयो, यिनीहरूमा बिचौलियाको बिगबिगी छ भन्छन् सर। बाहिरबाट हामीले त पब्लिकलाई हामीले सिधै भनेका हुन्छौँ, तपाईँहरूको काम हो भने सिधै कार्यालयमा आउनु, बिचौलिया कहाँ नजानु, सिधै आएर यहाँ चाहिँ तपाईँको केही पैसा लाग्दैन, कहाँ के अरे कानुन तोकेको दर रेटमा पैसा चाहिँ राजस्व बुझाउनु जान्नु भन्ने छ। बिचौलियाहरूलाई हामीले भित्र यो कार्यालय परिसरभित्र नआउनुको लागि पनि हामीले पटक पटक उनीहरूलाई भनिरहेका हुन्छौँ। हाम्रो जिल्ला प्रशासनबाट पनि त्यही के अरे आदेश आइरहेका हुन्छ, बिचौलियालाई चाहिँ प्रवेश गर्न नदिने भनेर। त्यसको लागि हामीले दुई तीनचोटि यहाँ चाहिँ बिचौलियाहरूलाई या तपाईँहरूले चाहिँ यसरी पब्लिकलाई के अरे बाटैबाट समातेर म गरिदिन्छु यो गरिदिन्छु नभन्नु होला, यो तपाईँहरूले त्यो गर्यो भने तपाईँहरू चाहिँ कानुनको दण्डभागी हुनेछ भनेर पटक पटक हामीले उहाँहरूलाई जानकारी धेरै पटक गरिरहेका छौँ सर।
सर, कस्तो अवस्थामा सेवाग्राहीको काम हुन सक्दैन, ढिलासुस्ती हुन्छ भनिदिनुहोस् न।
ए काम सर त अब त्यो कानुनले के अरे गर्न नसकिने होइन, कानुन नभएको केही त्यस्तो चाहिँ कागजात कम पुग्यो भने त्यो बेला चाहिँ सेवाग्राहीको काम नहुन सक्छ होइन। त्यो चाहिँ केही कागजहरू जस्तो हाम्रो गाडी सर्वसहमति हुन्छन्, सर्वसहमतिमा हाम्रो के हुन्छ भने व्यक्तिगत रूपमा र जसो हाम्रो यी सोरुमहरूले गाडी के अरे खरिद गरेर यता दर्ताका लागि ल्याएका छन्। बाइचान्स त्यो चाहिँ तिनीहरूमा कागज भन्सार प्रज्ञापन रसिद र अन्य कुराहरू भ्याट बिलका कुराहरू कम पुग्यो भने हाम्रो त्यो अलि सेवाग्राहीलाई अलि मार्क पर्छ र ढिला सुस्ती हुन्छ। उनीहरूलाई त्यो चाहिँ कहाँबाट लिएको हो त्यो कागज जुटाउनु भनेर हामीले उहाँहरूलाई जानकारी गरेर मात्रै हामीले काम गर्ने गरेका छौँ।
सर, यो 70% नियम लागू भयो नि ट्रायलमा, यो ठिक हो कि होइन, के मान्नु भएको छ?
ट्रायलमा
यो चलखेल गर्नको लागि ल्याइएको नियम हो भनेर पनि कतिपयले भन्नुहुन्छ।
होइन सर, केही कुराहरू चाहिँ सहजीकरणकै लागि त्यो चाहिँ त्यस्तो चाहिँ चलखेल गर्नलाई त होइन होला, त्यो त कानुन त विज्ञहरूले बनाउँछन् होला, त्यसको चाहिँ कसरी चाहिँ जनतालाई सेवा प्रवाह गर्न सजिलो हुन्छ केही कुराहरू चाहिँ छुट दिएको हो। अरू त्यस्तो चाहिँ बिचौलियालाई केही त्यस्तो कसैले त्यो चाहिँ पैसाको चलखेल गर्नलाई चाहिँ नलिएको हो त्यो कानुन, त्यो चाहिँ ठिकै जस्तो लाग्छ
सर, अहिले त स्मार्ट कार्ड नचाहिने, नागरिक एपबाट पनि होइन हामीले सबै कुरा गर्न सकिने भन्ने कुरा पनि आएको छ नि सर।
हामीलाई। सर हाम्रो त्यो बारेमा हामीलाई परिपत्र त हामी कहाँ कार्यालयमा पुगेको छैन सर, तर हामीले पत्र पत्रिका र अन्य सरकारी उसबाट सुने समाचार अनुसार चाहिँ त्यस्तो छ। तर नत्र अब यो हाम्रो के छ भने स्मार्ट कार्ड हाम्रो एक वर्षको लागि त हामीले अहिले ट्रायल पास गरेको मान्छेलाई यहीँबाट दिने व्यवस्था गरिएको छ। बाँकी चाहिँ पर्मानेन्ट जुन चाहिँ कार्ड 5 वर्षको लागि दिन्छ त्यो विभागबाट नै दिने भन्ने हो। अहिले चाहिँ हाम्रो यहाँका धेरै स्मार्ट कार्डहरू त्यसमा पनि जनगुनासा धेरै आउँछन्, किनभने मान्छेको समयमा त्यो चाहिँ स्मार्ट कार्ड आउँदैन, हाम्रो चाहिँ कार्ड के गर्यो कसो गर्यो भनेर धेरै जनगुनासाहरू त्यसरी पनि आउने गरेका छन्। त्यो हाम्रै कारणले भन्दा पनि माथिको कारणले पनि कहीँनिर कर्मचारीले हामीले यो कार्यालयमा अलिकति धेरै कुराहरू सुन्नुपर्ने होइन, अनि जनगुनासाहरू गर्नुपर्ने, कोही त मान्छेहरू एकदम झगडै गर्न आउँछन्, उनीहरूलाई सम्झाउनु बुझाउनु हाम्रो त्यो त्यसरी चाहिँ गरिरहेका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन् सर?
सुशासनको लागि सर हाम्रो कार्यालयमा हाम्रो यहाँ चाहिँ के छ भने लाइसेन्स शाखाहरू, हाम्रो लाइसेन्स र मोटरसाइकल र सवारी अनि हाम्रो प्राविधिक शाखा छन्। ती शाखाहरूमा कर्मचारीको दरबन्दी फुलफिल नै छ यहाँ। अहिले त बल्ल अब चाहिँ कर्मचारीहरू सबै छँदैछन्। काम गर्ने दौरानमा प्रत्येक कर्मचारी पदअनुसारले हामीले के अरे जिम्मेवारी बाँडफाँड गरिएको छ, त्यही अनुसार चाहिँ काम भइरहेको छ सर।
अहिले पनि हामीले के सुन्छौँ भने यो 25-30 हजार 50,000 दिएपछि लाइसेन्स घरमै आउँछ, ट्रायल दिनु पर्दैन, लिखित दिनु पर्दैन भन्ने कुराहरू यस्तो पनि हुन्छ र सर?
त्यो त त्यो गलत मान्छेहरूले फैलाएको एक अपवाह र एउटा चाहिँ गलत हो सर। त्यस्तो यहाँबाट त म पनि यहाँ आएको करिब 2 वर्ष जति भयो, मैले त त्यस्तो यो कार्यालयमा देखेन। पहिले के गरे होला हामीलाई थाहा छैन। हामीले आएदेखि हामीले ट्रायल इक्जामलाई एकदम स्वच्छ, पारदर्शी र जवाबदेहीपूर्ण चाहिँ बनाएका छौँ। हामीले गर्ने जुन चाहिँ क्रियाकलापहरू छन् हामीले जवाबदेही नै बनाएका छौँ। भोलि कसैले केही चाहिँ गर्यो भने पनि हामीले त्यो ट्रायलको के अरे सुरु त्यसले फर्म भर्नदेखि लिएर ट्रायल परीक्षा पास हुनसम्मका डकुमेन्टहरू हामीसित सुरक्षित हुन्छन्, नियमअनुसारले त्यो गरिएको हुन्छ। त्यसमा कसैले पैसाको चलखेल गरेर त्यस्तो चाहिँ मैले पनि यो दुई वर्ष मैले त्यो चाहिँ थाहै पाइनँ। हामीले स्वच्छ नै रूपमा यो ट्रायल इक्जामहरू सञ्चालन गरिरहेका छौँ। जिल्ला ट्रायल लिखितका इक्जामहरू
अन्तमा सर यो भनिदिनुहोस्, कतिपय जनताहरूलाई यो थाहा छैन, हामीले कुनै पनि सवारी साधन बेचिसकेपछि नामसारी गरिदिनुपर्छ भनेर उहाँहरूले नामसारी गरिदिनु भएको हुन्न, जसले गर्दा पनि उहाँहरूलाई दुःख हुन्छ होइन, शास्ति झेल्नुपर्छ। त्यस्ता जनतालाई के भन्न चाहनुहुन्छ?
नामसारीको लागि सम्बन्धित सवारी धनीले के अरे कर बुझाएर चाहिँ कार्य अफिसमा आयो भने त्यसको दुइटै लिने र दिने दुइटै मान्छे आयो र सवारी चाहिँ 20 वर्षपछि त नामसारी हुँदैन, 20 वर्ष तलको हुनु पर्यो र त्यो चाहिँ नामसारी सम्बन्धित व्यक्तिमा कर चाहिँ दाखिला गर्यो भने हामी नामसारी सहजै रूपमा गरिदिन्छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर। ल।